गर्दैछ त, गर्दैछ त,
सफा गरौँ, आउनुहोस्। तपाईँ पनि सफा गर्नुहोस्, आउनुहोस्, आउनु।
व्यवस्थापनको समितिले त हेर्नु पर्यो नि त।
होइन, सफा गर्नुहोस्, होइन सफा गर्नु पऱ्यो नि त, तपाईँले पनि लिनु त।
म गर्छु नि त, मेन कर्तव्य त व्यवस्थापनको समितिको हो नि त।
ल गर्नुहोस्, ल
व्यवस्थापन समितिले हेर्नु परेन? आज कमसेकम बुद्ध जयन्तीको दिनमा त यत्रो फोहोरलाई व्यवस्थापन गर्नु पर्यो नि त अगाडि।
लिनुहोस् न, लिनुहोस्, तपाईँले पनि सफा गर्नुहोस्, लिनुहोस्। लिनु, झोला समात्नु न, बढी कुरा गऱ्यो भने बढी हुन्छ। लिनु, समात्नु त, समात्नु तपाईँ, समात्नु न, समात्नु।
ल म सरसफाइ गर्छु, ठिक छ, I am ready to do it होइन।
सरसफाइ गर्नु
व्यवस्थापन समितिले त ध्यान दिनु पर्यो नि भन्ने कुरा हो कि।
भाइरल बन्नको लागि भिडियो बनाउनु भएको र
भाइरल बन्नको लागि होइन दिदी, म पत्रकारबाट हो होइन, प्रेस हो, मलाई यो सहन नसकेर हो कि।
पत्रकार भए पनि तपाईँ पनि मान्छे हो नि त, तपाईँ पनि मान्छे हो नि त।
यस्तो लापरवाही हेर्नु त यहाँ आज यो बुद्ध जयन्तीको दिनमा,
बच्चाहरूले लापरवाहीको कुरै होइन, हामीले सफा गरेको छ छैन।
यो भर्खर तत्काल बनेकोहरू हो के
तपाईँ पनि सफा गर्नुहोस् ल।
आज यो बुद्ध जयन्तीको दिनमा यस्तो यो स्तूपमा कति धेरै लाखौँ दर्शक आउँछ, यसरी फोहोर गरेर राखेर हुन्छ?
हो। त्यही लाखौँ दर्शक आउँछ र त दिँदाखेरि फोहोर गरिदिन्छ। एकजनाले मात्र भनेर साथी हुन्छ भन्नु त?
अगाडि सूचना दिएर एउटा डस्टबिनको व्यवस्थापन
व्यवस्थापन हेर्नु त, ढोक्रोमा कति
त्यो अहिले हुन्छ, खान्छ, अनिखेर सफा हुन्छ, सधैँ त्यो फोहोर हुँदैन नि त।
गराइदिनु पर्यो नि त।
होइन, कराइराखेको छ क्या हामीले, धोक्रोमा नलाउ भनेको पनि छैन।
होइन, यो त सफा भइहाल्छ नि अनिखेर त।
हेर्नु त त्यो धोक्रोमा त्यो कुरै छैन क्या,
यसरी पुरा आमामामा
अब यो खानेकुरा अब पाँचजना त फोहोर भयो भन्नु खोजेको तपाईँले।
त्यो भनेको नि छैन।
अब यो त हुन्छ, अहिले व्यवस्था पनि भइहाल्छ नि अहिले।
त्यो ठाउँको ठाउँ हुनु पर्यो नि, कहाँ यो भोलि अहिले भनेर हुन्छ त।
लिनु भाइ, यो थाप्नु त, म हाल्छु त्यसमा।
ल ल ल ल ल म थाप्छु, मेरो दुइटा हातले समात्न मिल्दैन, एउटा हातमा क्यामेरा छ।
यो थाप्नु त, यो सबै दुइटै हातले समात्नु। मिल्छ, थाप्नु न, थाप्नु। तपाईँको क्यामेरा चाहिँ के हो र? त्यो क्यामेरा पनि यही हातले बन्ने त हो।
होइन, त्यस्तो रिसाउनु नरिसाउनु न, भइहाल्छ नि।
होइन,
आज बुद्ध जयन्तीको दिनमा त कमसेकम पहिला व्यवस्थापन हुनुभयो, कस्तो फोहोर देखिएको छ यो बौद्ध स्तूप, लाखौँ जनता आउँछ यहाँ घुम्नलाई आज बुद्ध जयन्तीको दिन।
तपाईँ पनि त सफा गर्नु पाउनु है। एउटा कुरा म तपाईँलाई के भन्छु भने नि, राम्रो मान्छेको सल्लाह हुन्छ, नराम्रो मान्छेको तपाईँको जस्तो वार्निङ हुन्छ।
हजुर हजुर
किनभने तपाईँले आएर त्यहाँ भन्नुभएको भए, दिदी यहाँ फोहोर भयो सफा गर्नु भन्नुभए धेरै राम्रो हुन्थ्यो।
हजुर मैले भनेको, मैले हजुर म जान्ने पल्टिएँ, मैले यस्तो यो फोहोर भयो भन्दाखेरि जान्ने पल्टिएँ, तपाईँ राम्रो हो मान्छे।
तर तपाईँ जान्ने पल्टिनु भनेको तपाईँ धेरै नराम्रो हो।